ल सबैजनालाई मेरो यो मिनी भ्लगमा स्वागत छ र सबै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्न पर्यो अहिलेको समयसम्म चाहिँ। र यो चाहिँ 110 वर्ष पुरानो पोखराको ढुङ्गे साँघुको मेला, हजारौँ मान्छेको भिडमा आज यसो मिनी भ्लग बनाउँदैछु। सबभन्दा सुरुमा चाहिँ अब सवारी साधन लिएर लाग्यौँ मेला लागेको ठाउँतिर। अनि भित्र गएको त एकदमै माथिल्लो डाँडामा चाहिँ हल्का फुड स्टलहरू सँगसँगै केही गेमहरू, टाक्वान्डोको गेम होइन, करातेको चाहिँ नि नेसनल लेभलको गेम भइरहेको रहेछ। अनि विभिन्न स्टलहरू देख्यौँ र डाँडाबाट तल कस्तो छ भनेर हेर्न गएको र डाँडाबाट तल हेर्दाखेरि चाहिँ मान्छेको एकदमै भिड अनि देखिसकेपछि अब तलै जाउँ भन्ने सोच भयो र फेरि गयौँ। र त्योभन्दा अगाडि त्यहाँ चाहिँ भ्यू पोइन्ट स्कुलले एउटा राम्रो डान्स राखेको थियो। यो मैले फुल भिडियो राखिसकेको छु, तपाईँले हेरिसक्नुभयो होला। र यो डान्स लगत्तै फेरि अब तलतिर जानको लागि चाहिँ ओह्रालो लाग्यो। त्यही बेलामा खाजा खाने भनेर फेरि डिजेले मोमो खायो होइन। अनि यो देख्न सक्नुहुन्छ यो स्टलहरू चाहिँ एकदमै जस्तै हाम्रो त नवलपुरतिर चाहिँ एकादशी मेला लाग्यो जस्तो यता चाहिँ माघी मेला लाग्दो रहेछ। माघे सङ्क्रान्तिको एकदमै ह्युज क्राउड होइन, 110 वर्ष पुरानो इतिहास बोकेको भन्ने कुरा सुने मैले त्यहाँ स्थानीयलाई बुझ्दै गर्दा। र गाडीको त्यस्तै चाप छ अनि दुई पाङ्ग्रो सवारी साधन झन् भन्नै परेन, मान्छेको भिडभाड सही नसक्नु। र यो गेटबाट तल लागिसकेपछि मेन बजार लाग्ने ठाउँ आउँदो रहेछ। अनि हामी सरर हिँड्दै गयौँ झोलुङ्गे पुल तरेर। अब अर्को सर्टकट बाटोबाट त्यो मेला लाग्ने ठाउँसम्म जाने भन्ने कुरा भयो। र अब यसरी हामी दुईजना सर हिँड्यौँ र यो भर्याङ झर्दै गएर तल चाहिँ टन्नै मान्छेको भिड एक छेउको। र बजार पुगिसकेपछि हिँड्दै गएँ र मैले क्यामेरा अन गरेँ र क्यामेरामा कैद गर्दै पनि गएँ कतिको भिडभाड रहेछ, कस्तो कस्तो बजारमा के के हुँदो रहेछ भन्ने कुरा, किनकि म चाहिँ फर्स्ट टाइम गएको थिएँ। र यस्तो मजा लाग्यो कि यहाँ हरेक सामानहरू चाहिँ सस्तो मूल्यमा सुपथ मूल्यमा पाइने र किन्ने मान्छेको भिड त्यस्तै, लत्ता कपडा भाँडाकुँडादेखि लिएर खाने आइटमहरू सबै, जुत्ता मोजादेखि लिएर हात हतियारसम्मका सबै सामानहरू चाहिँ एकदमै सुपथ मूल्यमा बेचिरहेको देखेँ मैले। र के लिगम लिगम भयो र मैले अलिकति एउटा ज्याकेट चाहिँ किनेको एकछिनपछि देखाउँछु मैले। र त्यसपछि यो बजारमा हिँड्दै गर्दा सर जाँदै गर्दाखेरिमा चाहिँ मान्छेको भिडभाड थेगिन नसक्नु, अझ यसपछि त अर्को ठाउँमा त अझै बढी भिड। र हुन पनि हो, अब 110 वर्ष इतिहास बोकेको यो ढुङ्गे साँघुको मेलामा यतिको भिडभाड त हुनु नै पर्यो। र यहाँ चाहिँ अब अन्ततिर महोत्सव लाग्दै गर्दा पनि महोत्सवभन्दा पनि यहाँ मान्छे 5 गुणा बढी भिड तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबै मान्छेहरू सामान किन्नमा व्यस्त र यहाँ सामान रोज्नमा व्यस्त सबै मान्छेहरू। र लत्ता कपडा त 100, 200, 300, 400, 500 को दरले ड्याङ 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 दिइरहेको अनि किनौँ किनौँ लागिरहेको थियो। अनि अलि माथि गएर एउटा चाहिँ लिएँ मैले होइन, सस्तो सस्तो दरमा है, त्यो पनि देखाउँला, एक दिन लाएर भिडियो बनाउँला होइन। अब त्यसपछि अब के गर्ने त भन्ने कुरा भयो र डुलौँ भन्ने सल्लाह भइसकेपछि हामी फेरि यहाँबाट अगाडि बढ्यौँ। र अगाडि बढ्दै गर्दा जताततै मान्छेको भिडभाड थेगिन नसक्नु, तपाईँको यो एउटा साइड भयो र त्यसपछि यो साइड भ्याइएपछि फेरि अर्को साइडतिर छिरेँ म र अर्को साइडमा पनि भिडभाड चाप यस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो हो कि मेला भनेको यति भिडभाड छ मान्छेहरूको, डाँडादेखि फेदसम्म बाटोघाटो सबै। र छेउमा मन्दिरमा भजन पनि भइराखेको रहेछ, भजन कीर्तन प्रतियोगिता पनि। र यसमा चाहिँ कराटे प्रतियोगिताको भिडियो मैले पछि राख्नेछु, त्यहाँ मसँग केही म्याचहरू पनि छन्। र जे होस् हरेक कुराको कम्बिनेसन हुँदो रहेछ यहाँ। अब धर्म संस्कृति सँगसँगै खेलकुददेखि लिएर अब कलाकारदेखि ल्याउनेदेखि लिएर विभिन्न गेमहरूको सबै कुरा हुँदो रहेछ। र हामी पनि मैले अघि भने जस्तो सस्तो ज्याकेट किनेँ मैले, कतिमा किनेँ त नभनौँ, एक दिन लगाएर भिडियो बनाउँला यो चाहिँ होइन। अनि यहाँ हेर्नुहोस् मान्छेको भिड, ओहो हो हो, मान्छे थेगी नसक्नु भिड, तलदेखि माथिसम्म हिँड्नलाई बाटो छैन, धकाला धकल घचेटा घचेट गरेर यात्रा गरियो। र फाइनल्ली अब तलपट्टिको सकिसकेपछि अब उकालो चढ्दै अघि झरेको झोलुङ्गे पुलभन्दा अर्को बाटोबाट उकालो चढेको, त्यहाँ पनि यस्तै मान्छेको भिड। म त एकदमै अचम्मितै भएँ किनकि यति क्राउडमा मेलामा गएको थिइनँ। त्यसपछि हामी साँझ घर फर्कियौँ। Thank you for watching.